हेलो सबैजनालाई, यो चाहिँ जवाफ कन्सल्टिङ एकाडेमी जेसिए को नयाँ युट्युब च्यानलको फर्स्ट भिडियो है। बोल्दा बोल्दा केही मिस्टेक भइहाल्यो भने will be sorry for that. ल, यो चाहिँ मे 25 को क्वेसन, अस्ति मात्रै सोधेको प्यासेज, रिडिङ प्यासेजको क्वेसन है। True false not given, there six questions. त्यसपछि fill in the blanks 7, 8, 9, 13सम्म यो क्वेसन छ। एकदमै इन्ट्रेस्टिङ क्वेसन छ र यो प्यासेजलाई चाहिँ हामीले इभ्यालुएट गर्दाखेरि चाहिँ एकदमै टफ पनि भन्न मिल्दैन र एकदमै प्यासेज वानको लेभलको जुन सजिलो भनिन्छ त्यो लेभलको सजिलै पनि होइन। र what I found कि ट्रु फल्स not given भन्दा पनि थोरै ट्रिकी चाहिँ यसमा यो fill in the blanks question चाहिँ मलाई त्यस्तो फिल भयो होइन, एज अ स्टुडेन्ट पर्सपेक्टिभ। यदि तपाईँहरूले एक्जाम दिइसक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ के फिल भयो त्यो कुरा चाहिँ कमेन्टमा गरिदिनु होला है। ल, अब let's go to true false not given. There are six questions. फर्स्टमा हामीले जहिले पनि हामीले क्लास गरिरहेको हाम्रो जवाफको स्टुडेन्ट्सले लाई मैले भनिरहेको कुराहरू जहिले पनि हामीले यो डेटहरूलाई चाहिँ मिस गर्न मिल्दैन, किनभने डेट्स भन्ने चिज चाहिँ हामीले प्यासेजमा जस्ताको त्यस्तै पाउँछौँ। As we know that IELTS is a test of synonyms and context. यो क्वेसनमा भएको वर्डहरू सबै कुराहरू चाहिँ तपाईँहरूले जस्ताको त्यस्तै प्यासेजमा पाउनुहुन्न, सिनोनिम्सहरू हुन्छ र कहिलेकाहीँ त के हुन्छ भने किवर्ड्सले पनि झुक्याइदिन्छ, किनभने एउटै किवर्ड्स डिफ्रेन्ट प्लेसेस डिफ्रेन्ट लोकेसन्समा चाहिँ लोकेट भएर बसिरहेको हुन्छ। त्यही भएर चाहिँ you cannot even trust the keywords है। अब यही 1834 पनि, अब यसमै पनि there are two questions होइन त। अब यो प्यासेजमा हेरौँ त, 1834 तपाईँले कति देख्नुहुन्छ? You can pause the video है, भिडियो पज गर्नुहोस्, हेर्नुहोस् 1834। Okay, here we found it, 1834। अब एउटा प्रब्लम कहिलेकाहीँ के भइदिन्छ भने 1834 यहाँ हुन्छ, it can also be located in 1, 2, 3, fourth paragraph. यो प्याराग्राफमा पनि हुनसक्छ कहिलेकाहीँ होइन। सो त्यही भएर चाहिँ हामीले यो किवर्ड्समा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। अब एकदमै हाम्रो जस्ताको जस्तै आउने किवर्डहरू चाहिँ के के हुनसक्छ त, म त्यसलाई चाहिँ अघिदेखिको हाइलाइट गरिरहेको छु। जस्तै चाइना, चाइना भनेको तपाईँले यसको सिनोनिम्स आउँदैन, चाइनाको चाइना नै आउँछ। इस्ट इन्डिया मेन, अब यो चाहिँ प्रपर नेम्स हो। प्रपर नेम्सको जहिले पनि अगाडिको लेटर क्यापिटल हुन्छ। जस्ताको तस्तै आउने किवर्डहरू मैले यसलाई हाइलाइट गरिरहेको छु। र यो डेटको केसमा चाहिँ कहिलेकाहीँ यहाँ 19th century भनेको हुन्छ र कहिलेकाहीँ चाहिँ प्यासेजमा एक्ज्याक्टली डेट नै दिएको हुन्छ। त्यो चाहिँ थोरै ट्रिकी हुनसक्छ होइन, त्यो हुन सक्छ, त्यो चाहिँ विचार गरौँ। अब यति गरिसकेपछि हामीले यो हाम्रो किवर्ड्सहरूलाई चाहिँ एकुमुलेट गऱ्यौँ, यसलाई चाहिँ हामीले के गर्यौँ भने भेला पार्यौँ भन्छौँ नि, एकै ठाउँमा जम्मा गऱ्यौँ होइन। अब यसलाई हामी अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने चाहिँ ट्रु फल्स not given भनेको फलोअप क्वेसन हो। त्यो भनेको जस्तै वान पछि नै टूको आन्सर आउँछ, टू पछि नै थ्रीको आन्सर। यो आन्सरहरू चाहिँ एउटा क्रोनोलोजीमा आउँछ कि एउटा अर्डरमा आउँछ होइन त। अब जस्तै यहाँ हेरौँ न, अब यहाँ 1834 छ, 1834 योभन्दा माथिको किवर्ड हेरौँ त, 1800, East India main, China, यो कुराहरू चाहिँ योभन्दा माथि आउनु पऱ्यो कि। Let's see यहाँ छ कि छैन, एकचोटि यसमा अलिकति विचार गरौँ। जस्तै 1800 पनि छ होइन, East India main, you have it here. अब चाइना त यहाँ, अब यहाँ पनि छ, यहाँ China here we have it here होइन। अब त्योभन्दा माथि 17th and 18th century यहाँ छ कि छैन, यहाँ चाहिँ राइट there, right, यहाँ हामीले भेटिसक्यौँ। त्यसपछि अब ब्रिटिस इस्ट इन्डिया कम्पनी भनेर छ, let's see त्यो पनि यहाँ छ है। यो चाहिँ तपाईँको आइल्सको एक्जाममा आएको क्वेसन हो, यो मैले बनाएको प्यासेज र क्वेसन होइन। त्यही भएर यो जब प्यासेज वानमा आउँछ नि तब तपाईँहरूलाई चाहिँ यो डेट्स, नम्बर्स, प्रपर नेम्सहरू अलिक बढी राखिदिएको हुन्छ क्वेसनमा। त्यही भएर पनि प्यासेज वान चाहिँ थोरै सजिलो हुन्छ भन्नुको कारण चाहिँ त्यो हो। प्यासेज टू र थ्रीमा चाहिँ कुनै पनि एउटा टफ हुनसक्छ है। 2020भन्दा अगाडि चाहिँ प्यासेज थ्री नै टफ हुन्थ्यो, अहिले चाहिँ कुनै पनि टफ हुनसक्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब त्यसपछि अब हामी क्वेसनमा जाउँ। Let's go to the question. चाहिँ पछाडिको पनि अलिकति क्वेसन हेरिहालौँ। यो पनि फिल इन the blanks फलोअपमै रहेछ होइन। Let's get to the front, अगाडि जाउँ। True false not given, question number 1. You can pause the video and read the question. Okay, so the question says in the 17th and 18th centuries, comma, the British East India Company faced a lot of competition. यो कुरा आइरहेछ यहाँ होइन। अब तपाईँले you cannot expect that you will find the same words. यो कुराहरू चाहिँ एक्सपेक्ट नै नगर्नुहोस्, किनभने आजको दिनमा सिनोनिम्स मात्र होइन, तपाईँले कन्टेक्स्ट पनि बुझ्नुपर्ने हुन्छ। कन्टेक्स्ट बुझ्न सकिन भने you can not crack IELTS reading section passages. यो कुरा चाहिँ हामीले एकदमै क्लियरली बुझ्नुपर्ने हुन्छ। Let's see. During the 17th and 18th centuries, the British East India Company had the monopoly on trade with China and India. यहाँ के भनिरहेछ? Faced a lot of competition. अब यो कम्पिटिसन फेस गरेको कुरा चाहियो हामीलाई। यदि यो कुरा छैन भने तपाईँको आन्सर सिधै not given भइहाल्छ, मिसिङ इन्फर्मेसन केसमा जान्छ। Not गिभनको मैले मिसिङ केसेसहरूको कुरा हामीले त अब क्लासमा पनि धेरैचोटि गरिसकेका छौँ होइन। यदि तपाईँहरूले क्लास एटेन्ड गर्नुभएको छैन भने पनि बुझ्ने हिसाबले नै म यहाँ तपाईँहरूलाई भन्दै जान्छु है। Faced a lot of competition भनेपछि यहाँ के भनेको छ? Had the monopoly on trade. अब मोनोपोली हुनु भनेकै के हो त? मोनोपोली हुनु भनेको कम्पिटिसन नभएको अवस्था हो। जब एकजना कम्पनी, एउटा मान्छे एउटा कम्पनीको राज, एक छत्र राज हुन्छ, त्यसलाई मोनोपोली हुनु भन्छ, कम्पिटिसन नहुनु भन्छ। र तपाईँले यतिमा अझै बुझ्नु भएको छैन भने यहाँ अझै पनि क्लियरली के भनिरहेको छ भने no rival could legally import tea, कुनै पनि राइभल थिएन ब्रिटिस इस्ट इन्डिया कम्पनीको भनिरहेछ। भनेपछि did not face competition भन्ने कुरा यसले भनिरहेछ है। यो हाम्रो नट गिभनमा जाँदैन, यो सिधै अब केमा हुने भयो त? यो फल्समा जाने भयो। फेरि म अलिकति यसलाई एकचोटि फेरि भन्छु, किनभने ट्रु फल्स not given प्रायः जसो कन्फ्युजिङ हुन्छ। Faced a lot of competition भनिरहेछ र यहाँ उसले के भनिरहेछ भने प्यासेजले नो राइभल could import भनिरहेछ। भनेपछि they did not have any competition भन्ने कुरा चाहिँ यहाँ आइसक्यो, त्यही भएर यसको आन्सर फल्स भयो है। ओके, म के भन्दै थिएँ, फर्स्ट भिडियोमा अलिकति टेक्निकल इस्यु आएर फेरि हटाएर चाहिँ फेरि रेकर्ड गर्दैछु है। So I'm very sorry for that. Before 1800, okay, 1800 यहाँ त हामी ओके हामीले यहाँसम्म बुझिसकेका थियौँ अघि होइन, चाइनाहरू यो भइसकेको थियो। ल ठिक छ, यो सबै हटाइदिउँ, गरिदिउँ है। We found our answer here question number 1 को। अब टूमा जाँदाखेरि कार्गो साइजको कुरा गरिरहेछ, let's find it here. यहाँ गएर हामी एकचोटि खोजौँ होइन। Cargo size was the most important consideration for East India Company भनिरहेछ। East India Company is already here, we found it here. So let's dive into it. The company was rarely in a hurry to transport its merchandise. Okay, ठिक छ। Instead, its priority was to minimize costs by carrying as much as possible on each ship. Okay, यसले के हिन्ट गर्दैछ कि जस्तो कुराहरू हामी यहाँ गेस गर्न सक्छौँ, किनभने कार्गो साइज भनिरहेछ है। साइज, कार्गो साइज भनेको त्यो सिपले कति सामान बोक्न सक्छ त होइन, कतिको साइजको कार्गो हो त भन्ने कुरा बुझिन्छ। सो यहाँ यसले के भन्दैछ भने carrying as much as possible on each ship, जति धेरै त्यति राम्रो भने जस्तो कुरा यसले गर्दैछ। र यहाँ हामी के देखिरहेको छौँ भने it was enormous भन्ने कुरा देखिरहेको छ, राइट? एनर्मस, यो एनर्मस भन्ने वर्डले के बुझाउँछ त भने cargo size was the most important consideration भन्ने कुरा चाहिँ यसले बुझाउँदैछ। अब यो मोस्ट इम्पोर्टेन्ट कन्सिडरेसन चाहिँ कहाँबाट आयो त भने its priority was to minimize cost by carrying as much possible as items on each ship होइन त। भनेको के हो त भने मोस्ट इम्पोर्टेन्ट कन्सिडरेसन भन्ने बित्तिकै प्रायोरिटी भन्ने बुझियो है। यो चाहिँ सिनोनिम्स बेस्ड क्वेसन रहेछ, कन्टेक्स्टमा जानै परेन यसको। अनि त्यसपछि अर्को के हो भने कार्गो साइज भन्ने कुरा चाहिँ यो एनर्मस जुन भनिरहेछ नि, प्लस यो माथिको जे भनिरहेछ नि carrying as much as possible in ship भन्ने हो, यो कुराले चाहिँ कार्गो साइजलाई डिरेक्टली मेन्सन गरिरहेछ। भनेपछि यसको आन्सर चाहिँ हाम्रो के भयो त? अभियसली पनि यो ट्रु भयो। Now there can be one question guys, तपाईँहरूले भन्न सक्नुहुन्छ sir how do we know that यो क्वेसन चाहिँ सिनोनिम्स बेस्ड हो कि कन्टेक्स्ट बेस्ड हो भनेर होइन। त्यसको चाहिँ आन्सर छैन है, we don't know. Simple answer के हो भने we don't know. यसमा कुनै दिमाग लाउनै पर्दैन, दिमाग लाउने तपाईँहरूले हो एक्जाम गर्दाखेरि है। ल लेट्स चाहिँ अब कस्तो हुन्छ भने कुनै कुनै कुराहरू तपाईँले you can smell it के, प्र्याक्टिस गर्दै गएपछि तपाईँहरूलाई त्यो प्यासेज हेर्दै गएपछि बानी पर्दै जान्छ and you start to know it. अब यो चाहिँ सिनोनिम्स दिने बित्तिकै बुझिहाल्नुहुन्छ, ए ओके सिनोनिम्स दिइरहेछ भनेर। कहिलेकाहीँ सिनोनिम्स दिँदैन, कन्टेक्स्टमा जानुपर्ने हुन्छ, बुझिहालिन्छ है, ए यो चाहिँ अब चाहिँ मैले कन्टेक्स्टमा जानुपर्ने रहेछ भन्ने कुराहरू है। अझ यसको फर्दर कुराहरू हामी क्लासमा पनि गरिरहेकै हुन्छौँ। ल लेट्स चाहिँ क्वेसन नम्बर 3मा जाउँ। अब हामीले 2को आन्सर चाहिँ यहाँ we found it out है। सो 3मा के भन्दैछ भने अब 4मा बिफोर 1834 भनिरहेछ। यहाँ हाम्रो 1834 is here, यहाँ चाहिँ 1834 भनेपछि योभन्दा अगाडिको कुरा भनेपछि अभियसली यहाँ होला मेरो आन्सर भनेर यति यसरी सोचेर गर्न सकिन्छ गर्नलाई चाहिँ। लेट्स चाहिँ at best voyages of this man data, यो हाम्रो कहाँ थियो अघि हामीले सर्च गरिसकेको थियौँ।
यहाँ थियो, चाइना पनि यहाँ थियो, but we cannot trust the keyword. कहिलेकाहीँ किवर्डहरू चाहिँ एकदम यो फ्लिटिङ नेचरको हुन्छ, कहिलेकाहीँ यहाँ भएको किवर्ड यता पनि भइदिन्छ, यता पनि भइदिन्छ होइन। त्यही भएर ट्रु फल्स not given गर्दा यहाँ आन्सर भेटेन भने अलिक तल पनि खोज्नुपर्ने हुन्छ। भेट्दै भेट्दैन भने कन्फ्युजन भयो भने बरु थ्री छोडिदिने, फोरमा जाने, फोर गर्ने, त्यसपछि थ्रीको आन्सर टू र फोरको बिचमा हुन्छ होइन। त्यसरी पनि गर्दा हुन्छ, किनभने this is a follow-up question है। Let's see, at best voyages of the da, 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 in back to 2 years to complete. Okay, यो क्वेसन चाहिँ हामीले क्याटेगोराइज गर्दाखेरि चाहिँ यसलाई चाहिँ थोरै इजी क्वेसन भनेरै राख्न सकिन्छ, किनभने you can pause the video and you can just read it होइन। तपाईँले यसको आन्सर चाहिँ एकदमै मजाले दिइरहेको छ, के यसमा सोच्नुपर्ने कुरा नै छैन। ओके, एकदमै मजाले दिइरहेको छ, त्यही भएर म यो क्वेसनमा चाहिँ अब धेरै टाइम स्पेन्ड गर्दिनँ। Let's go to question number 4. Before 1834, voyages to and from China were considered to be highly dangerous भनिरहेछ। Okay, we found our answer of question number 3 here होइन। क्वेसन नम्बर 5, 1834को किवर्ड यहाँ छ, बिफोरको कुरा कहीँ छैन भने अभियसली पहिलो कुरा त यो नट गिभनमा परि नै सक्यो। अब तपाईँलाई मानिदिनुहोस् कि यो सबै आइडियाले तपाईँलाई ट्रु फल्स not given गर्न आउँदैन भने तपाईँले यसको इन्फर्मेसन खोज्दै जाँदाखेरि तपाईँले यहाँ के पाउनुहुन्छ भने set off depending on the wind and weather, aim to arrive back say on September. Okay, ठिक छ, फेभरेबल कन्डिसनमा चाहिँ 2 वर्ष लाग्छ, केही मिस्टेक भयो भने अलिकति लङ्गर टाइम पनि लाग्छ भनेर भन्यो। But you do not find it that it's really highly dangerous. यो जुन कुरा छ नि हाइली डेन्जरस, यो कुरा चाहिँ तपाईँले you don't find this information in the passage. त्यो भएर पनि क्वेसन नम्बर 4को आन्सर चाहिँ के भयो त? Not given भयो है। एउटा यो टेक्निक भयो। अर्को त तपाईँले 3 र 4को, 3 र 5को बिचमा हेरेर कुनै पनि सेन्टेन्स नै छैन होइन, स्यान्डविच्ड भइरहेछ क्वेसन नै, so it's already not given. त्यही पनि हेर्दाखेरि चाहिँ हाइली डेन्जरस भन्ने कुरा चाहिँ छैन। अब तपाईँलाई यसले केले झुक्याउँछ भने चाहिँ जस्तै समथिङ वेन्ट रङ भन्ने, यो वेन्ट रङ भनेको चाहिँ डेन्जरस नै होला भन्ने तरिकाले पनि झुक्याउँछ। तर यसको यो प्याराग्राफले के भन्दैछ भने कुनै कुरा रङ भयो भने चाहिँ 2 वर्षभन्दा बढी पनि लाग्न सक्छ भन्ने कुरा यहाँ टाइमको कुरा मेन्सन्सहरू भइरहेछ र यो चाहिँ एकदमै डेन्जरस छ भन्ने कुरा चाहिँ हामीले कहीँ पनि we do not find it anywhere. That's why the answer of question number 4 is not given है। थ्रीको आन्सर के रहेछ त? थ्रीको आन्सर मैले लेखिनँ कि क्या हो? थ्रीको आन्सर के रहेछ? ट्रु रहेछ है। फोरको आन्सर के रहेछ? Not given रहेछ। सो वानको फल्स, टूको ट्रु, थ्रीको ट्रु, फोरको not given. अब let's go to 5. After 1834, the ships which had served the East India Company stopped being used for commercial purposes. Okay, let's go to this question here. 1834 भनेको चाहिँ यहाँ छ होइन, बाई 1834 छ। हेर्दै जाउँ अब 1834 तल कति छ? 1840 छ। नेक्स्ट पेजमा गएर हेरौँ त, 1834 आउने त कुरै भएन होइन, 40 आइसक्यो भनेपछि अब यति हुनु पऱ्यो यसको answer. China were consider to be, यो भइसक्यो होइन, ल ठिक छ। कमर्सियल पर्पसेस भनिरहेको छ यसले। सो कमर्सियल पर्पसेस भनेको एउटा जेनरल वर्ड हो, जस्ताको जस्तै भेटिँदैन होइन, यो चाहिँ कन्फर्म नै हुनु होला है। Let's see, let's see, let's see. Okay, यहाँदेखि हेर्दै जाउँ, किनभने यो कहिलेकाहीँ ट्रेस गर्न यो ट्रु फल्स not गिभनमा चाहिँ हामीले सेन्टेन्सहरू ट्रेस गर्न छुट्यायौँ भने चाहिँ we will be in a trouble है, प्रब्लमै पर्छ फेरि। ओके, ट्रेडिङ मोनोपोलिज, ठिक छ, freely having no more use of this. Okay, sold them off भनेपछि यो कुरा चाहिँ यहाँ आयो, the ships which had serve the East India Company, East India कम्पनीले त बेचिदियो। अब यहाँ चाहिँ कमर्सियल पर्पसेसको इन्फर्मेसन आउनु पऱ्यो, हेर्दै जाउँ है। And many were bought by merchants or the captains who continued to plow the seas. Okay, यहाँ रहेछ नि त, ल यति त भने है, अरू पनि हेर्दै जाउँ। ट्रेडेड, ल ठिक छ, tea could be traded. Traded भने चाहिँ ट्रेडेड फ्रिली भनेको चाहिँ सित्तैमा बाँड्ने भनेको होइन, यो चाहिँ तपाईँले कन्टेक्स्ट बुझ्नु होला है। ट्रेडेड फ्रिली भनेको विदाउट एनी बाउन्ड्री, सबैजनाले मजाले गर्न पायो भन्न खोजेको है। यो चाहिँ ट्रेडेड भन्ने बित्तिकै अब यो सिपलाई बेचिदियो, सोल्ड देम अफ, र किनेपछि मर्चेन्ट र क्याप्टेन्सहरूले र यिनीहरूले पनि ट्रेड नै गरेछ सिपसँग भनेपछि India stopped being used for भनेपछि that was not stopped, it was continued. यहाँ हेर्नुहोस् है, यहाँ एन्टोनिम्स युज भइरहेछ है। यहाँ एउटा कस्तो राम्रो वर्ड राखिदिएछ भने तपाईँहरूलाई सजिलो बनाइदिएको छ। कन्टिन्यू टु भनेको छ, कन्टिन्यू टु, बट यसले यहाँ के भन्यो? स्टप्ड भन्यो भनेको एन्टोनिम्स छ कि, एन्टोनिम्स छ भनेपछि यो चाहिँ हाम्रो के भयो त? सिधै फल्समा गयो है। यो not given भन्न मिल्दैन यसलाई, यो चाहिँ फल्स हो, किनभने कमर्सियल पर्पसको लागि हो भन्ने यो कुरा यहाँ दिइरहेको छ, त्यही भएर हामीले not given भन्न मिल्दैन। Let's go to question number 6. 6 हेर्नुहोस्।
सो यहाँ चाहिँ टी भनेको त माथि पनि टी त एक दुई ठाउँ पनि हामीले देखिसकेको थियौँ, होइन? अरू के के छ? लिप्सको कुरा रहेछ। ओके, ब्रिटिस ड्रिङ्कर्स भनेको छ, ठिक छ। हेर्दै जाउँ। अब योसम्म सकियो, तल हेरौँ। अभियसली तल हेर्नु पऱ्यो, योभन्दा माथि आन्सर नै हुँदैन। टी त यहाँ पनि रहेछ। ओके, होइन? त्यसपछि अरू अरू केही छ? बिलिभ that, कसले बिलिभ गरेको हो त? कन्ज्युमर्स इन ब्रिटेन। ओके, ठिक छ, गुड। कन्ज्युमर्स इन ब्रिटेन भनेको ब्रिटिस ड्रिङ्कर्स है। Bingo, we found one of the keywords. Tea पनि हामीले भेट्यौँ, दुइटा भयो। 19th century, okay great, यो पनि हामीले भेट्यौँ है, 19th century पनि भेट्यौँ। अब यहाँ हेरौँ के भनिरहेको छ, हेरौँ है। क्वेसनलाई सकेसम्म दुई तिनचोटि पढ्नुहोस्। British drinkers preferred tea made from mature leaves to that भन्नाले then भनेको यो चाहिँ कम्पेरिजन गरिरहेको छ, than from younger leaves. Okay, एकचोटि पढौँ, हेरौँ एकचोटि। Believe that the fresher and earlier pick the tea, the better the drinking, the resulting drink. ओहो, ल मजाले भनिरहेको रहेछ। यहाँ पनि ठ्याक्कै उल्टो कुरा गरिरहेछ। मच्योर लिभ्सलाई चाहिँ बढीमा प्राथमिकता दिन्छ यङ्गर भन्दा भनिरहेछ। तर यहाँ के भनिरहेछ? फ्रेसर एन्ड अर्लियर पिक भनेको यङ्गर भयो, अगाडिको चियालाई चाहिँ अब बेटर ड्रिङ्कमा राख्छ भनिरहेछ, होइन? भनेपछि सिक्सको आन्सर के रहेछ त? ब्रिटिस ड्रिङ्कर्स प्रेफर टी मच्योरदेखि त्यो भने त्यो फल्स। अभियसली यसको आन्सर के भयो? फल्स भयो, फल्स भयो है। सो यसमा चाहिँ एउटा मात्र not गिभनको केस रहेछ। अलि एउटा दुईवटा तिनवटासम्म भइदिएको भए चाहिँ तपाईँहरूलाई म अझै not गिभनको केसेसहरू मजाले बुझाउँथेँ। त्यो पनि केही छैन, अरू अरू हामीले सेसन्सहरू राखिरहेको हुन्छौँ, त्यहाँबाट पनि बुझ्न सकिन्छ, होइन? अब now let's go to question number 7 to 13। अब यहाँ एउटा सानो चेन्ज एउटा अहिलेको सिनारीमा चाहिँ के देख्नुहुन्छ भने यो क्वेसन नम्बर 7देखि 13 यो पनि फलोअप हो कि यो fill in the blanks question हो। यसलाई पनि हामी फलोअप क्वेसन नै भन्छौँ। र एउटा ब्युटी के छ भने यो सिक्सको आन्सर तपाईँले यहाँसम्म पाउनुभयो र यो सेभेनको आन्सर जुन छ त्यो अब अलिक पहिलेको क्वेसनमा चाहिँ सेभेनको जहाँबाट पनि सुरु हुन सक्थ्यो र 8, 9, 10ले फलो गर्दै जान्थ्यो, होइन? अब अहिलेको तपाईँको 2024तिर क्वेसनहरू दिँदाखेरि चाहिँ ट्रु फल्स not given र फिल इन the blanks छ भने विचार गर्नु, एकदमै धेरै विचार गर्नु। ट्रु फल्स not given र fill in the blanks question छ भने चाहिँ यो 1, 2, 3, 4, 5, 6 अनि सिक्स पछि कन्टिन्यू हुँदै जान्छ कि यसको आन्सरहरू। भनेपछि सेभेनको आन्सर खोज्न तपाईँ यहाँ माथि यता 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 जानै परेन। Do not waste your time. यदि तल तपाईँले 7, 8, 9 केही किवर्डहरू के पनि भेट्नु भएन भने मात्र माथि जानु, नभए नजानुहोस् है। तर अहिले यो लेटेस्ट ट्रेन्ड चाहिँ यो फलोअप नै दिइरहेको हुन्छ। सिक्स पछि 7, 8, 9, 10 यो सबै फलोअपमै आइरहेको छ। लेटेस्ट त नभनौँ, यो 3-4 वर्षदेखि क्वेसनहरू यस्तै आइरहेछ। 2020देखि चाहिँ अलिकति चेन्ज भइरहेछ कि प्याटर्नहरू। ल लेट्स चाहिँ है त, अब हाम्रो क्वेसन नम्बर सेभेनमा जाउँ। के भनिरहेको छ यहाँ? सिप्स, रेसेस भनिरहेको छ, रिवार्ड्स भनिरहेको छ। के छ त्यसमा हामीले अन्डरलाइन गर्नुपर्ने? क्लिपर्स भन्ने वर्ड रहेछ, होइन? ब्रिटिस टी क्लिपर्स भनिरहेछ। ओके, अमेरिकन्स पनि आएछ यहाँ है। चाइनिज त अघिदेखि नै छँदै थियो। अरू केही छ? ओके, रिचार्ड ग्रिन सिप पनि भनेर रहेछ, ठिक छ। प्रपर नेमहरू आउनु त हामीलाई धेरै राम्रो कुरा हो, बट कहिलेकाहीँ कन्फ्युजिङ पनि हुनसक्छ। ल, let's see this. The ships were remarkable for the number of dash they had. यो भनेर चाहिँ अर्को के भनेर चाहिँ ब्रिटिस टी क्लिपर्स रेसेसको कुराहरू भइरहेछ। यहाँबाट अलिकति हेरौँ त, यसमा त हाम्रो रिजल्टेन्ट ड्रिङ्कको कुराहरू थियो, होइन? यहाँ इन्डियन मेन भनिरहेछ। अब यही प्याराग्राफमा छौँ। क्लिपर्स भनेर यहाँ हामीले देखिरहेछौँ है, क्लिपर्स, क्लिपर्स यहाँ छ। Okay, ships, let's find it. सिप्सहरू यही छ, सिप्सकै बारेमा हो, ठिक छ। The ships were remarkable for the number of dash they had. किन रिमार्केबल रहेछ यहाँबाट हेर्दैछौँ है। Americans who pioneered भनेको सबभन्दा सुरुमा अगाडि लिएर आउने है, pioneered the first clipper ships. Okay, ठिकै छ, धेरै राम्रो गर्यो अमेरिकनहरू तिमीहरूले। अब हेर्दै जाउँ के भनिरहेछ। The ships were remarkable भने है, were remarkable for the number of dash they had. अब एकचोटि हेरौँ है। These vessels were fast, number of के आएको छ अहिलेसम्म आएको छैन, and slender, fast and slender with a narrow hull that was deeper at the back than at the front. यहाँसम्म नम्बर अफ के आयो? नम्बर अफ छैन। And masses of sails and tall masts. Number of त आयो त यहीँ, मासेस अफ भनिरहेको छ, तर I'm still searching for the word remarkable नै केही छ कि कन्टेक्स्ट बेस्ड हो। एकचोटि फेरि यसलाई सर हेरौँ है त, किनभने let's assume that कि हामी चाहिँ एउटा रियल एक्जाममा छौँ र स्टुडेन्ट पर्सपेक्टिभबाट यसलाई गर्दाखेरि कसरी गर्न सकिन्छ, किनभने नम्बर अफ भनेको मासेस हो भन्ने कुरा एक्ज्याक्टली तपाईँको माइन्डमा स्ट्राइक नहुन पनि सक्छ, होइन त।
Let's चाहिँ कि you didn't find the answer. ल, नम्बर अफ भनेको चाहिँ मासेस हो भन्ने कुरो तपाईँलाई थाहा भएन। रिमार्केबल भन्ने वर्ड खोज्नुभयो, you did not find it. अब एउटा पायनियर भन्ने वर्ड छ, यो भनेको चाहिँ फर्स्टमा कुनै पनि कुरालाई लिएर आउने हो, होइन? यो पायनियर गरेको कुरा रिमार्केबल हुनैपर्छ भन्ने पनि छैन। अब के गर्छौँ त हामी यस्तो बेलामा भने हामी क्वेसन नम्बर 8मा जान्छौँ। 8 सक्छौँ अनि 8 सकेपछि फेरि ब्याक टु 7, होइन? It's very simple है। तर एउटै क्वेसन यो नम्बर 7मा बसेर तपाईँ यो नम्बर खोजेर बस्नुभयो भने चाहिँ तपाईँलाई प्रब्लम हुनसक्छ, होइन? अब लेट्स चाहिँ नम्बर 8मा के भनेको छ? ब्रिटिस टी क्लिपर्स भनिरहेछ। Now let's अहिलेसम्म त अमेरिकनको कुरा भइरहेछ, हामीले यहाँ ब्रिटिस, बल्ल यहाँ ब्रिटिस आउँदैछ। ब्रिटिस टी क्लिपर्स यहाँ रहेछ। ल, अब क्वेसन पढौँ। Was particularly affected when there were dash at sea. अब यहाँ के भनिरहेको छ? ब्रिटिस टी क्लिपर्स है, कस्तो टङ ट्विस्टर खालको रहेछ भने वाज पर्टिकुलरली अफेक्टेड, यो कुरा हामीले अलिकति यहाँ चाहियो, होइन? यहाँ हेर्दै जाउँ। 1815 more tea clippers, यहाँ फुल स्टप हुनुपर्ने, फुल स्टप छुटेछ है। More tea clippers were designed and built in Britain. Ta ta ta. They had a narrower beam. अहिलेसम्म अफेक्टेडको कुरा चाहिँ, अफेक्टेड भन्ने वर्ड त आएको छैन, अफेक्टेडको सेन्स केही आउँछ कि म त्यो हेर्दैछु है। Narrower beam than their American equivalents, making them less powerful during storms but faster in calmer weather. Okay, भनेपछि मेकिङ देम लेस पावरफुल भन्ने जुन यो फ्रेजले, यसले चाहिँ हाम्रो यो अफेक्टेड भन्ने चिजलाई बिलोङ गरिरहेछ, होइन? त्यहाँ भनिरहेछ performance. Okay, it's all about performance. British tea clippers were particularly affected when there were dash at sea. अब के छ त, के हुँदा चाहिँ अफेक्ट गर्दो रहेछ त? हाम्रो आन्सर के रहेछ? स्टर्म्स है। When there were storms at sea. अब तपाईँ भन्नु होला, सर, यो सी चाहिँ कहाँ छ त, सी नै भेट्दिनँ त भन्नु होला, होइन? Obviously they are talking about ships. अब सिप्स भनेपछि अभियस कुरा होइन, त्यही भएर मैले यसमा चाहिँ अलिकति टाइम मैले धेरै लिइनँ, होइन? 8को आन्सर अब स्टर्म्स यहाँ भइसकेपछि 7को आन्सर योभन्दा माथि हुन्छ कि। अब योभन्दा माथि भनेपछि let's get back to 7, होइन? Number of dash they had, number of के भनिरहेछ त? ओके, यहाँदेखि तल त छैन, हामीले हेरिसक्यौँ। माथि हेरौँ। अब नम्बर अफ नम्बर चाहियो, केही पनि छैन। अब यही मासेस हो। मासेस अफ के रहेछ त? सेल्स लेखिरहेको छ यहाँ, होइन त? सेल्स। हाम्रो आन्सर के रहेछ त है? यसको सेल्स रहेछ, SAILS। अब यहाँ SAILS छ, तपाईँले SAIL मात्र लेखिदिनु भयो भने पनि मिस्टेक हुन्छ। यहाँ नम्बर 8मा तपाईँले यहाँ हाम्रो स्टर्म्स छ, एस पनि छ, तपाईँले एस मिस गरेर STORM मात्र लेख्नुभयो भने त्यो पनि एउटा ब्लन्डर हो, बिगेस्ट एन्ड सिलियस्ट मिस्टेक हो है, एकदमै ठुलो मिस्टेक हो। Let's go to question number 9। अब यहाँ रेसेसको कुराहरू आयो, होइन? यहाँ सब टपिक नै चेन्ज भइसक्यो, रेसेसको कुराहरू आयो। फर्स्टमा के छ त हाम्रो? Americans, British first competed, यहाँ त कम्पिटिसनको कुरा छ, यहाँ पनि रहेछ, कम्पिटिसन पनि रहेछ, यहाँ रहेछ है। चाइनिजहरू पनि आएछन्, ल हेर्दै जाउँ। अब नेपालीहरू आउने कहिले हो, होइन? ल हेर्दै जाउँ, हेर्दै जाउँ। रिचार्ड ग्रिन सिप भनिरहेको छ यहाँ। रिचार्ड ग्रिन कहाँ छ त? रिचार्ड ग्रिन यहाँ रहेछ, किनभने प्रपर नेम हो कि, प्रपर नेम एकदम मजाले भेटिन्छ है, आत्तिनै पर्दैन। Arrived 2 days ahead of its competitor. हामीलाई यो इन्फर्मेसन चाहियो। यो इन्फर्मेसन फाइन्ड गऱ्यो भने तपाईँले 9को आन्सर सट्ट भेटिहाल्नुहुन्छ, मजाले भेटिहाल्नुहुन्छ, होइन? जस्तो तपाईँले 9को आन्सर फाइन्ड गरिहाल्नु भयो भने तपाईँ यसको पछाडि लाग्नै परेन, यो इन्फर्मेसनको पछाडि लाग्नै परेन। बट let's say कि तपाईँले 9को आन्सर फाइन्ड गर्नु भएन, होइन? 10को खोइ कता छ, कमसेकम रिचार्ड ग्रिन छ यसमा, म खोजिहाल्छु, रिचार्ड ग्रिन भेटिहाल्छु। अब मलाई यो 2 डेज त चाहिएको भने 2 डेज सर गएर मैले जहाँ भेट्छु त्योभन्दा माथि 9को आन्सर हुन्छ, त्योभन्दा तल 10को आन्सर हुन्छ। यसरी पनि तपाईँहरूले डिकोड गर्न सक्नुहुन्छ है। एकदमै यो एकदम इम्पोर्टेन्ट कुराहरू हो, यसलाई ख्याल गर्न विचार गर्नु होला। Let's see, अब हेर्दै जाउँ। ओल्डर सिप अलरेडी ग्रेटली एडमायर्ड, हामीलाई त 2 दिन चाहिएको छ, होइन? ए 2 डेज यहाँ रहेछ, 2 डेज छ। अब तपाईँले अझै यसलाई यो 2 डेज चाहिँ वास्तवमा यो arrive 2 days ahead of its competitor हो कि होइन त, त्यो हो भने तपाईँले एकचोटि सर पढ्नु होला। पढ्दाखेरि you will understand कि this actually matches this. 2 days यहाँ भइसकेपछि हाम्रो 9को आन्सर चाहिँ अब योभन्दा माथि नै हुने भयो, होइन? 10को आन्सर योभन्दा तल नै हुने भयो। सो यो स्पेसमा हाम्रो जुन यो स्पेस छ नि, यो स्पेसमा हामी एकचोटि 9को आन्सर हेरौँ है। Okay, it was in a ship called dash that the British first competed successfully against the Americans. ल ठिकै छ, हेर्दै जाउँ नि त अब। रिचार्ड ग्रिनले चाहिँ नाम यहाँ रहेछ नि त। अर्को एउटै हाइलाइटर युज गर्दा पनि यसो बोर फिल हुँदो रहेछ भने Let's change it है। ल, यहाँ छ नि त होइन, it was in the ship called dash। अब यो चाहिँ छ कि छैन हेर्नु पऱ्यो। अनि त्यहाँ नाम मात्र कल्ड, सिपको नाम मात्र भेट्यो हामीले। Let's see American ships, okay, to Challenger left China, okay, Canada, already greatly admired for its speed, large sums of da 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 to this। ए ल, ठिक छ। भनेपछि यो एक्ज्याक्टली योसँग आएर कनेक्ट भएर रहेछ र यो सक्सेसफुल्ली कम्प्लिट गरेको कुराहरू चाहिँ हाम्रो यहाँबाट कन्टिन्यू हुँदै गइरहेको छ र एक दुई दिन अगाडि आइपुग्यो भन्ने कुरा यहाँ आएर कनेक्ट हुन्छ है। सो सिपको नाम चाहिँ के नै रहेछ त? हाम्रो आन्सर आखिर च्यालेन्जर नै रहेछ, यहाँबाट यहाँसम्म है त, च्यालेन्जर। अब अर्को कुरा मैले भनिहालेँ तपाईँहरूलाई, जस्तै कुनै पनि यो ग्यापको कुनै तपाईँको आन्सर चाहिँ एकदम लङ हुन्छ भने चाहिँ ग्याप पनि लङ राखिदिने, आन्सर सर्ट हुन्छ भने चाहिँ ग्याप पनि सर्ट राखिदिने, त्यस्तो चाहिँ उनीहरूले गर्दैन है। तपाईँको आन्सर लङ होस् कि सर्ट होस्, ग्यापको लेन्थ भनेको एउटै नै हुन्छ, त्यही भएर यसमा चाहिँ नझुकिनु होला। Now let's go to question number 10। अब भिडियो एकदम लङ भइसक्यो जस्तो लाग्यो, म अलिक छिटो छिटो गर्छु अब चाहिँ। Competition increased when additional Chinese trading dash were established। ल, यो मैले तपाईँलाई छोडिदिएँ है, किनभने यो चाहिँ त्यस्तो एकदम अप्ठ्यारो क्वेसन होइन। योभन्दा तल हेर्नुहोस्, चाइनिज भनिरहेछ है, चाइनिज खोज्नुहोस्, यहाँ छ चाइना, यहाँ छ चाइना, यहाँ छ। वेयर इस्ट्याब्लिस्ड भने ओपन भनिरहेछ होइन। अब के चाहिँ इस्ट्याब्लिस गरेछ त? You can pause the video। Competition increased, यहाँ इग्नाइटेड भनेर चाहिँ, इग्नाइटेड भनेको सल्किनु होइन, जस्तो परालमा आगो सल्क्यो जस्तो भन्छ नि, एकदमै इन्क्रिज भएर एकदम बढेर गयो भने जस्तै। अब यसको आन्सर चाहिँ के हो त? पोर्ट्स है। यो चाहिँ तपाईँको क्वेसन कस्तो खालको क्वेसन हो त? न क्वेसन नम्बर 10 भन्दा चाहिँ यो चाहिँ इजीमै पर्छ होइन। जस्तै तपाईँलाई अलिकति अप्ठ्यारो क्वेसन भनेको यो 7 थोरै अप्ठ्यारो क्वेसन हो। अब जो एकदमै किवर्ड भक्त हुनुहुन्छ तपाईँहरूलाई यो सी नभेटेर प्रब्लम देला, 8ले पनि देला, तर 10 भनेको चाहिँ त्यस्तो अप्ठ्यारो क्वेसनमा चाहिँ पर्दैन। कि 11मा जाउँ अब। 11, 12 and 13, you can pause the video and try it yourself। 13 चाहिँ the rewards भने चाहिँ यो चाहिँ कहाँ छ खोज्नुपर्छ होइन। 11 र 12 चाहिँ तपाईँहरू अहिले गर्नुहोस् है। Okay, now let's see। 11 पनि एकदमै अप्ठ्यारो क्वेसन चाहिँ होइन। यो भन्छ चाइना, यो पोर्ट्सभन्दा तल हेर्दै जाउँ, you can find it out। अब के कुरा चाहिँ उनीहरूले फेल्ड टु कम्प्लिट, के कुरा चाहिँ उनीहरूले चाहिँ मिस गर्यो त भने समटाइम्स यहाँ हेरौँ है, sometimes not even taking time to fill out the official paper work। Official paper work भनिरहेछ, बट यो answer cannot be official paper work, किनभने यहाँ वान वर्ड ओन्ली भनिरहेछ। त्यही भएर यस्तो केसमा कसैले सोध्नुहुन्छ कि सर अफिसियल आन्सर हुन्छ कि पेपर वर्क आन्सर हुन्छ भनेर, the answer is noun. के हो नाउन? नाउन तपाईँको अफिसियल नाउन हो कि पेपर वर्क नाउन हो? जे नाउन हो त्यही आन्सर हुन्छ है। पेपर वर्क नाउन हो, यही हुन्छ आन्सर है। अफिसियल आन्सर हुँदैन, पेपर वर्क मात्रै आन्सर हुन्छ यसको। Now let's go to question number 12. At the end of the journey, if needed the help of dash। Okay, यो बडा मजाको क्वेसन रहेछ है। At the end of the journey भनिरहेछ। अब यहाँ हेर्नुहोस्, they sped down to South China Sea, Indian Ocean, rest got around topmost Africa, Cape down Hope, यहाँसम्म पुग्यो होइन त। Then it across the vast भनेपछि अभियसली फेरि अझै यिनीहरू यो सिप हिँडिरहेकै कुरा गरिरहेछ। हामीले के चाहिएको छ? एन्ड अफ the journey चाहिएको छ भनेपछि you can simply skip this। यो इङ्ग्लिस च्यानल सबै स्किप गर्दै हुन्छ। अर्को यहाँ हेर्दैछौँ, ए वन्स there आयो नि, किनभने सबै कुराहरू तपाईँको एउटा प्याटर्नमा आउँछ क्या। यहाँ उसले यात्राको कुरा गर्दैछ, हेर्दैछ त, यात्राको कुरा गर्दैछ, ठाउँको नाम दिइरहेछ, नर्थ अक्रोस the across भने चाहिँ अझै अगाडि बढ्यो भन्दैछ होइन, ठाउँकै नाम दिइरहेछ। तपाईँलाई चाहिएको के हो? एन्ड अफ the journey हो भने यो सबै पढेर बस्नै पर्दैन कि। अब यो अभियसली हिँडेपछि काहीँ न काहीँ त पुग्छ, तपाईँले त्यही सोचेर हेर्दै हेर्दा वन्स there भन्ने कुरा भनेको एन्ड अफ the journey भनेको once the ships are there भने कि उनीहरू सिप चाहिँ आफ्नो ठाउँमा पुगिसकेपछि के हुँदो रहेछ त? ल यहाँ हेर्नुहोस्, the ships needed the help of dash। तपाईँले निडेड the help of भनेको छैन, आन्सर यहीँ छ। के हो आन्सर तपाईँ आफै फाइन्ड आउट गर्नुहोस्। ल तपाईँहरूको लागि म यसको हाइलाइट चाहिँ एकदम ग्रिनमा झिलिमिली पारेर गरिदिन्छु है। यसको आन्सर चाहिँ हाम्रो के हो? Talks। You can pause the video and find the and verify the answer है। तपाईँहरू आफै एक तरिकाले हेर्नुहोस्। निडेड the help भन्ने त कहीँ युज गरेको छैन, बट कसरी टक्स भयो? किनभने they would be towed by भनिरहेको छ। यो भनेको के हो त? टक्स, यो टो गर्नको लागि चाहिँ टक्स चाहिन्छ भन्न खोजेको होइन। त्यही भएर टक्स चाहिँ तपाईँको आन्सर भयो। Let's go to 13, last paragraph हाम्रो बाँकी रहेछ। The rewards भन्दैछ। I will leave this for you guys। यसमा चाहिँ तपाईँले एन्थुजियाजम फर the competition, यो हेर्नुहोस्, मोटिभेसनको कुरा हेर्नुहोस्। त्यसो बोथ भनेपछि दुईवटा कुरा हुनु पऱ्यो, एउटा त यो एन्थुजियाजम रहेछ, अर्को चाहिँ के हो अब त्यो तपाईँले फाइन्ड गर्नु पऱ्यो होइन। ल यहाँ हेर्नुहोस्, एन्थुजियाजमको कुरा चाहिँ यहाँ चाहिँ They were delighted in competing each other against. ल, एन्थुजियाजमको कुरा त यहाँ छ, तर त्योभन्दा अगाडि अर्को पनि कुरा चाहियो हामीलाई, ड्यास भनेर छ। So what is the answer? Find it out, pause the video. Okay, now I'm giving you the answer. The answer is money है त। ल, यसको आन्सर चाहिँ मनी हो। Okay, so this was the passage one of reading passage, reading section asked 25 मेमा है। 25 मे भनेको अब टुडे is 26, यो हिजो सोधेको क्वेसन हो। एन्ड यसलाई चाहिँ हामी मोटामोटी यसो हेर्दा ओभरअल चाहिँ ऱ्याङ्किङ गर्दाखेरि चाहिँ डिफिकल्टी लेभलमा चाहिँ एकदम डिफिकल्ट पनि भन्दैनौँ, एकदम सजिलो पनि भन्दैनौँ, किनभने there are some tricky questions here होइन। डिफिकल्ट भन्दा पनि ट्रिकी क्वेसन्सहरू छ, त्यसलाई सल्भ गर्नु सक्नुभयो होला तपाईँले यदि एक्जाम दिनुभएको छ भने। र अरू पनि प्यासेजेसहरू चाहिँ एक्चुअल तपाईँको रिडिङकोमा चाहिँ कस्तो कस्तो प्यासेज सोध्छ त, पास्ट एक्जाम्समा सोधेको प्यासेजहरू सबै भिडियो बनाएर हामी यसमा राखिदिन्छौँ है त। ल, let's do this much for today. Thank you for being with us. Jawaf Consulting Academy, JCA, IELTS, quality आइल्सको लागि you guys need to remember us है। फोन नम्बरहरू स्क्रिनमा छ। Thank you.